गिरिबन्धुको टीको सन्दर्भमा पनि म तपाईँहरूको टेलिभिजन मार्फत स्पष्ट हुन, म काङ्ग्रेसका नेताहरूलाई पनि स्पष्ट हुन अनुरोध गर्न चाहन्छौँ। अहिले केही साथीहरूले भनिराख्नु भएको छ, हिजो तपाईँको सरकार थियो त, सरकार हुँदाखेरि किन गर्नु भएन त? अनि बोल्नका निम्ति र स्टन्टबाजी गर्नका निम्ति र अर्कालाई खुइल्याउँदाखेरि आफू ठुलो बन्छु भन्ने मान्यता जुन नन पोलिटिकल जुन थिङ्किङ छ नि, त्यो थिङ्किङको चाहिँ पराकाष्ठा हो। यस्ता पराकाष्ठा गरेर चाहिँ मुलुक बन्दैन है।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं कालीकोट जिल्ला इन्चार्ज समेत हुनुहुन्छ नगेन्द्र शाही। उहाँसँग रहेर विशेष गरी भर्खरै मात्र फेरिएको सत्ता समीकरण, जुन मुलुकको सबैभन्दा ठुलो राजनैतिक दल र दोस्रो ठुलो राजनीतिक दलको रूपमा यति बेला सत्ता गठबन्धन चलिरहेको छ र जसको नेतृत्व नेकपा एमाले गरिरहँदा सत्तारूढ दलको नेतृत्व गरिरहेको दलको एउटा नेताका हिसाबले विशेष गरी अहिलेको राज्य सञ्चालनका संयन्त्रहरू र राज्य सञ्चालनको अवस्थालाई कसरी हेरिरहनु भएको छ र विशेष गरी यो सत्ता समीकरणकै सन्दर्भमा पनि दुई थरी विश्लेषण भइरहेको छ। जसरी सुशासन र भ्रष्टाचारको विरुद्धमा अभियान चलाइरहँदा तत्कालीन सरकारले त्यसका विरुद्धमा यो चाहिँ भ्रष्टाचारीहरू मिलेर बनेको सरकार भनेर एकाथरी विश्लेषण भइरहँदा अर्काथरी राजनैतिक स्थायित्वको नारा पनि लगाइएको छ अहिलेको वर्तमान सरकारले। यसको विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सर्वप्रथम त अब वर्तमान सत्ता समीकरणबाटै सुरुवात गरौँ। अहिले यहाँहरूलाई चाहिँ लाग्दै आइरहेको आरोप अथवा चाहिँ यो सरकारलाई पछिल्लो समय जसरी बेचन झा पक्राउ पश्चात चाहिँ विशेष गरी यो सत्ता समीकरणको जरो चाहिँ त्यहाँबाट सुरुवात भयो भन्ने गरिएको छ। विशेष गरी अब कहीँ न कहीँ भ्रष्टाचारीहरू समातिँदाखेरि आफैतिर पनि आइने हो कि भन्ने हिसाबले भ्रष्टाचारीहरू मिलेर बनेको सरकार भनेर चाहिँ विश्लेषण गरिरहँदा यही हो अहिलेको वर्तमान सरकारको समीकरणको चाहिँ मूल जर कुरा।
हामीले सरकारलाई कसरी बुझ्यौँ भन्नेमा चाहिँ फरक भर पर्छ। सरकार देश चलाउनका निम्ति हो। सरकार भएका सरकारहरूले काम गर्ने सन्दर्भमा असफलता प्राप्त गरिसकेपछि त्यसको विकल्पमा आउने सरकार तपाईँले भने जस्तै गरिकन अथवा अरूका गुनासा यस्ता आएका छन्, यसरी गुनासाहरू छन् भन्ने प्रकारले जसरी भ्रष्टाचार मिलेर भ्रष्टाचारीहरू बचाउनका निम्ति भ्रष्टाचारीहरू मिलेर बनिएको सरकार भनेर भन्छ। के नेपाली त्यसो भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई मतदान गर्ने ती नेपालका 80% जनता आँखामा पट्टी बाँधेर दुईटा ठुला दललाई पहिलो र दोस्रो बनाएका हुन् त? म ती भन्ने आरोप लगाउने मित्रहरूलाई म प्रश्न गर्न चाहन्छु। त्यसको अर्थ त त्यो कुवाभित्रको भ्याकुत्त भन्छ नि, कुवाभित्रको त्यस्तो स्टाइलले त्यो व्याख्या गरेर मुलुकको राजनीति कता जान्छ त? म प्रश्न उहाँहरूलाई गर्न चाहन्छु। हो, त्यसो हुँदा हामीले के बुझ्ने हो भने हिजोका सरकारहरूले गठबन्धनबाट पनि निर्माण भएका हुन्। नेकपा एमालेकै समर्थनमा कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभएको, त्यो कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। के पायो त देशले?
अब अहिले यहाँहरूको सरकार बनिसकेको अवस्था के पायो त?
त्यो मूल प्रश्न त त्यो होला नि, त्यो मूल प्रश्न त्यो होला नि। उहाँहरू सरकारमा भइराख्दाखेरि जनतामा जुन प्रकारको अहिले व्याप्त असन्तुष्टि छ, त्यो असन्तुष्टिको सम्बोधन भयो त? यहाँको गरिबीको सम्बोधन भयो त?
तर अहिले एमाले पनि पहिलोपटक सरकारमा जाँदै छैन, नेकपा एमाले पनि पहिलोपटक सरकारमा जाँदै छैन।
म जाँदैछु। बेरोजगारीको सम्बोधन भयो त?
चार चार पटक पाँच पाँच पटक नेतृत्व गरिरहँदा नेकपा एमाले चाहिँ सरकारमा जाँदा के त्यो जसरी यहाँले समस्या दर्शाउनु भयो ती समस्याको समाधान भयो त?
सरकारमा जाँदाखेरि सरकारले होइन, सरकारमा रहँदाखेरि अथवा कार्यकारी प्रमुख हुँदाखेरि हामीले विषयवस्तुको गहनतालाई बुझ्नुपर्छ।
गर्न सक्यो त नेकपा एमाले?
हामी सरकारमा हुँदाखेरि देशमा नाकाबन्दी थिएन भने त्यो नाकाबन्दी कसले तोड्यो त ल भन्नु? यो मुलुकका राजनीतिक दलहरू जो जनताका बिचमा छौँ भन्ने दलहरू नाकाबन्दीलाई अवरोध, सीमा अवरोध मात्रै भनेका होइनन्। नाकाबन्दीले नाकाबन्दी डराइरहेको नेपालको राजनीति थिएन। हो, त्यसको बिचबाट त्यसलाई समाधान गर्ने दृढतापूर्वक मुलुकको पक्षमा, स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, यो हाम्रो जमिन हाम्रो हो, यो छिमेकी राष्ट्रको जमिन होइन भनेर दिल्लीमा गएर बोल्ने नेता को केपी ओली होइन, नेकपा एमालेको सर्वदलीय अध्यक्ष होइन।
तर हेर्नुहोस् त, यसरी भयो
हो, त्यसै गरी हामीले जब जब गएका छौँ मुलुकमाथि आउने मूल जो समस्याहरू र चुनौती छन् ती चुनौतीहरूलाई बहुखुबी तरिकाले अथवा राम्रो तरिकाले हामीले सम्बोधन गरेका छौँ। त्यसो हुँदा र अब
ती चाहिँ नेकपा एमाले ती समस्याहरूको समाधान चाहिँ नेकपा एमाले सरकारमा हुन्जेलसम्मका लागि मात्रै हो त? मुलुकको दीर्घकालीन समस्या समाधानतर्फ ध्यान जानु पर्दैन सरकारको?
दीर्घकालीन समस्या समाधानका निम्ति हामी 79मा जनताको बिचमा गयौँ। मुलुकको राजनीतिक अस्थिरता छ, मुलुकले एउटा दिशानिर्देश गर्न सकेन, जो हामीले व्यवस्था बदल्यौँ, अवस्थालाई अझ उन्नत प्रकारले बदल्नका निम्ति, जनताले चाहे अनुसारको अवस्था बदल्नका निम्ति हामीलाई 2/3 दिनुहोस्, स्पष्ट बहुमत दिनुहोस् भनेर हामी गएका हौँ।
जनताले त 2/3 बहुमत नजिक पुर्याएर यहाँहरूलाई म्यान्डेट त दिएकै हो नि। यहाँहरूकै अहिलेको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री हुनुभयो 3-3 वर्षसम्म।
त्यो स्वाभाविक हो। तर नेकपा एमालेको एकल बहुमत थिएन त्यति बेला। हामी नेकपा
भनेपछि यहाँहरूलाई 40 वर्ष 50 वर्ष लगातार शासन गर्न दिइराख्नुपर्ने नेपाली जनताले विकासका लागि
होइन, हामीलाई दिनुभयो भने हामी राम्रो किसिमले काम गर्छौँ, जहाँ जहाँ हामीले अवसर पायौँ त्यहाँ राम्रो गरेका छौँ र अरूलाई दिए पनि उनीहरूले पनि राम्रो काम गरिदिनु पर्यो।
अवसर दिँदा यहाँहरूले के गर्नुभयो त? ल हेर्नुहोस् त,
मुलुकका जनताहरूको शिर निहुरिने गरिकन कार्यकारी प्रमुखले काम गर्नु हुँदैन भन्ने हाम्रो प्रश्न हो। नेकपा एमालेको सरोकार त्यो हो।
यहाँ चाहिँ हामीहरूलाई 2/3 चाहियो, अब चाहिँ काम गर्छौँ भनेर जनताका बिचमा जानुभयो, जनताले विश्वास गरेर यहाँहरूलाई मत पनि दिए।
त्यस कारणले हामी
तर हेर्नुहोस् त, पार्टीको आन्तरिक किचलो, सत्ता प्राप्ति, सत्ताकै चाहिँ लुछाचुँडीका कारण यहाँहरूले सरकारमा को 3 वर्ष चाहिँ बिताउनु भएको होइन। यो तथ्य त प्रश्न छ नि।
हो, हामी स्वीकार्छौँ के कुरामा एक नेकपा एमाले जुन उद्देश्यका साथ पार्टी एकता गरेको थियो, चुनावी गठबन्धन सहितको पार्टी एकता हामीले गरेका थियौँ। हाम्रो चाहिँ के थियो भने त्यो विष्णु मन भन्छ नि, स्वच्छ मनका साथ हामीले गरेका थियौँ। तर लोभी पापीहरूले जुन आफ्ना जुन स्वार्थ छन् त्यो स्वार्थलाई सरकारले, तत्कालीन सरकारलाई चाहिँ दोहन गर्न नदिइसकेको परिस्थितिमा उहाँहरूले चाहिँ त्यो के गर्नुभयो त नि, नेकपाको जुन सरकार थियो त्यो सरकारलाई तहस नहस गराउने, त्यहाँको जनमत थियो त्यो विखण्डन गर्ने, त्यसमा चाहिँ विभाजन ल्याउने कामहरू भएका हुन्। त्यसमा हामी चाहिँ स्वीकार छौँ। तर त्यति हुँदाहुँदै त्यस्तो अप्ठ्यारो परिस्थिति, आफ्नै पार्टीबाट घेराबन्दी, देशी विदेशीहरूको घेराबन्दी, प्रतिपक्षको घेराबन्दीको बिचबाट पनि नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओलीले नेपाली जनताको शिर नुहाउने काम त गर्नु भएन नि।
तर नेपाली जनताले विश्वास गरे अनुसार काम पनि त गर्न सक्नु भएन।
हामीले समय सीमाको हाम्रो जुन हाम्रो नेपालको भूगोल हो, हाम्रो भूगोल हो भन्न नसक्ने भूगोललाई हामीले नक्सामा समावेश गरेका छौँ। त्यति बेला चाहिँ भनौँ न गरिबको पक्षमा कुरा गरेका छौँ, योगदानमा आधारित भयो यो स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरू त्यति बेलै आएका छन्। अझ हो त्यस्तो अवस्थामा हुँदा त घेराबन्दीको बिचबाट त त्यति राम्रा काम गऱ्यौँ हामीले। यदि घेराबन्दी नभइदिएको भए अथवा राम्रो काम गर्नका निम्ति पार्टीले तत्कालीन नेकपाले सपोर्ट गरेको भए, मै भन्ने नेताहरूले सपोर्ट गरेको भए कति राम्रो काम हुन्थ्यो होला, कल्पना गर्नु त एकछिन।
तर अहिले हेर्नुहोस् न, अहिले पनि यहाँहरूको सरकार अहिले बनिरहँदाखेरि अहिले यहाँहरूकै नेतृत्वमा सरकार छ। अहिले सरकार साँच्चीकै जनपक्षीय काममा चाहिँ जनपक्षीय काम गर्न सक्छ भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँ आफै?
गुड बिगिनिङ गुड इन्डिङ भनेर भन्छन्, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै हो। यो सरकार नआउनुभन्दा अगाडि कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि व्यापारी क्षेत्रहरूबाट असन्तुष्टि थियो, किसानहरूबाट असन्तुष्टि थियो, लगानीकर्ताहरूमा असन्तुष्टि थियो, अनि गएर आम जनतामा असन्तुष्टि थियो। अहिले अलिअलि सम्बोधन त भएको छ, अलिअलि आशा त जागेको छ नि।
यहाँले यस्तो भन्दै हुनुहुन्छ, तर भ्रष्टाचार र सुशासनको पक्षमा तत्कालीन सरकारले गरेका कामहरू देख्नु भएन यहाँले?
आशा हो, त्यसका निम्ति म भन्दैछु, त्यसका निम्ति म भन्दैछु। अनि आशा त जागेको छ नि। अहिले सरकारले जसरी अगाडि जानुपर्ने थियो नि त्यो सही तरिकामा गइराखेको छ। आखिर त गाडी त तहस नहस भएको थियो नि, ब्रेक नलाग्ने भएको थियो, गियर नलाग्ने भएको थियो, एक्सिलेटर नलाग्ने भएको त परिस्थिति नचल्ने परिस्थिति थियो नि। अहिले गाडीलाई सन्तुलन गरेर एउटा मेन्टेनेन्स गरेर चाहिँ बिस्तारै केपी गभर्नमेन्टको सरकार अथवा सधैँ प्रधानमन्त्री अहिले सामान्य प्रधानमन्त्रीको सरकार चाहिँ बिस्तारै बिस्तारै चाहिँ सही ट्र्याकमा गइराखेको छ। अहिले उत्साह जागेको छ। तपाईँको चाहिँ हेर्नुहोस्,
सुरुवाती चरणमै ट्र्याक चेन्ज गरिसक्यो, अहिले बिगारिसक्यो यो सरकारले भनेर भनिराख्नु भएको छ अहिले
भन्नेहरू त भन्नका लागि पैसा पर्दैन नेपालमा, जति भनिदियो त भयो नि।
तर अहिले हेर्नुहोस् न, तथ्यले पनि अहिले चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाउने प्रयत्न गर्दैछ वर्तमान सरकारले, काम गर्नेहरूलाई त देशमा चाहिँ राख्नै सक्दैन भनेर भन्नु।
आम जनताले के भने भन्ने कुरा अर्थ राख्छ के? त्यो तपाईँ कुलमानजीको कुरा छ नि, कुलमानजीभन्दा म कुलमानजी हटाउनुपर्छ भन्ने सरकारले भनेको छैन है, त्यो पत्रिकाले भनेका छन् होइन। कोहीले अब उहाँहरूको विरुद्ध नेपाली अर्को नागरिक मन परेन भने उजुर दिन, मुद्दा दिन पाउँछ, त्यो फरक विषय हो। तर पनि हामी अर्को बाटोबाट पनि सोचौँ न, नेपालमा कुलमानजीभन्दा अर्को जी पनि कोही राम्रो काम गर्ने हुनसक्छ नि होइन? मोजीभन्दा कोही अर्को जी पनि त राम्रो काम गर्ने हुनसक्छ नि। त्यस कारणले अवसर नपाएर बसेका पनि त धेरै मान्छेहरू हुनसक्छ नि।
तर नेपालमा 18-18 घन्टाको लोड सेडिङ अन्त्य गर्ने त कुलमानजीले गर्नुभएको हो नि।
हो नेपालको हो त्यहाँनिर चाहिँ तपाईँ जतिको पत्रकारजीहरूले चाहिँ अलिकति डेटा एनालाइसिस गर्नुपर्छ। नेपाल बिजुली उत्पादनमा आत्मनिर्भर भएको कुलमानजीले गर्नुभएको छ। कुलमानजीले कति कति चाहिँ कुलमानजी त्यहाँको निर्देशक भइसकेपछि, एमडी भइसकेपछि कति विद्युत नयाँ उत्पादन गर्नुभयो, नेसनल ग्रिडमा कति विद्युत चाहिँ भनौँ न हाम्रो खोला नालाबाट उत्पादन गरेर जोड्नुभयो, इन्डियाबाट ऋण मागेर दसैँ माने जस्तो कुरा गरेर त्यो कुरामा तथ्य हुन्छ। तथापि के हो भने
तर जनताले सुविधा त पायो नि त, जनताले नागरिकले पाएको सुविधालाई चाहिँ यहाँले इन्कार गर्ने।
ठिक छ, एउटा सिजनका लागि नागरिकता के अरे नागरिकले पाए ल, उताबाट भारतबाट ल्याउने अथवा कहाँबाट चिनबाट अथवा बङ्गलादेशबाट जहाँ जहाँ हाम्रो चाहिँ एग्रिमेन्ट भयो, सम्झौता भयो, त्यो ल्याएर चाहिँ यहाँको चाहिँ भनौँ अन्धकार हटाउने कुरा स्वाभाविक थियो। त्यसका निम्ति हामीले धन्यवाद दिएकै छौँ त। तर कुलमानजीको यो भनौँ न दोस्रो कार्यकालसम्म पनि नेपाल हाम्रो उपलब्धिको कुरा गरेँ है मैले, उहाँको विरोध र सपोर्ट भन्दा पनि उपलब्धिको कुरा गरेको भने कुलमानजीको कार्यकालमा चाहिँ नेपालमा नयाँ विद्युत कति उत्पादन भयो, मेगावाटमा भयो कि किलोवाटमा भयो कि कतिवटा सम्पन्न भए भन्ने कुराले अर्थ राख्छ है। त्यसका निम्ति नेपाली जनताहरूले के छोड्नु भएन भने इन्डियाबाट त अहिले त अवस्था त्यही त हो नि, हामी बेच्दाखेरि सस्तोमा बेच्ने, किन्दाखेरि त महँगो किनेर उज्यालो बनाइराखेका छौँ। हो यस्तो अवस्थामा चाहिँ के हो भने उहाँ चाहिँ यो मसिया हो, उहाँ बिना चाहिँ यो विद्युत प्राधिकरणै चल्दैन, उज्यालो नै हुँदैन, सिस्टमले काम गर्ने हो नि, देशको त सिस्टमले काम गर्ने हो नि।
तर हेर्नुहोस् न यो,
उहाँ एउटा चाहिँ के हो भने प्रमुख हो, देशको सिस्टमले काम गर्ने। जस्तै प्रधानमन्त्री मात्रै मुलुकको कार्यकारी मात्रै भनौँ न गतिशील भएर अथवा प्रोएक्टिभ भएर त देश त चल्दैन नि। त्यसका मेकानिजमहरू छन्, जो संयन्त्रहरू छन्, ती संयन्त्रहरूले पनि काम गर्नुभयो। अहिलेको सरकारको पनि चुनौती त्यही हो। अहिलेको सरकारका मन्त्रीहरूले त राम्रो काम गरिराखेका छन्। अब प्रश्न कहाँनिर उठ्छ भने जुन सर्भिस डेलिभरी दिने जुन संयन्त्रहरू छन् ती संयन्त्रहरूमा चाहिँ जवाबदेता हुन्छ कि हुँदैन, तिनीहरू जनताप्रति उत्तरदायी हुन्छन् कि हुँदैनन्, हिजोको तरिकाहरू चेन्ज गर्छन् कि गर्दैनन्, हिजोको तरिकामा बदलाव आउँछ कि आउँदैन, जनताहरूले सेवा लिनका निम्ति सहज हुन्छ कि हुँदैन भन्ने त मूल प्रश्न हो नि। हो त्यसका निम्ति अघि मैले भनिराखेको थिएँ, यो सरकारले चाहिँ गम्भीरतापूर्वक सोचिराखेको छ र जहाँ समस्या छन् यहाँ। अनि के हिजोको सरकारको के थियो भने प्रश्नहरू नपत्याइकन पत्ता नलगाइकन हल गर्न खोज्ने जुन प्रवृत्ति थियो नि, अहिले त्यहाँमा अलिक चेन्ज भएको छ। अहिले सरकारले के गरिरहेको छ भने प्रश्नहरू कहाँ छन्, समस्याहरू कहाँ छन्, चुनौतीहरू कहाँ छन्, ती चुनौतीहरूलाई चाहिँ समाधान गर्नका लागि के के गर्न सकिन्छ त, हो यसको निम्ति चाहिँ मिहिन ढङ्गबाट सोचिराखेको र काम गरिराखेको हामीले देखिराखेका छौँ।
तर यहाँ राजनीतिक स्वार्थमा चाहिँ स्वार्थ मिलिसके पश्चात चाहिँ कसरी एक हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले भर्खरैको तथ्यले पनि देखाउँछ। गिरिबन्धु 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 भनेर चाहिँ कङ्ग्रेसका नेताहरूले संसदमा सडकमा चाहिँ आवाज उठाइरहेका, अहिले चाहिँ उहाँहरूसँगै यहाँहरू कुम जोडेर बसिराख्नु भएको छ। त्यो आवाज पनि बन्द भयो। त्यो आवाज बन्द हुनुको कारण चाहिँ के रहेछ?
हामीले के कसरी बुझ्नुपर्छ भने एउटा मान्छेको भौतिक शरीर 206वटा हड्डी सहित हुन्छ, मासुसहित हुन्छ, आँखा, यी सबैका आफ्ना उहरू हुन्छन्। एउटा चिज खराब हुँदा बित्तिकै, एउटा चिजमा चाहिँ भनौँ न तपाईँको असहमति सहमति हुँदा बित्तिकै त्यो सम्पूर्ण ढङ्गबाट सिद्धियो, त्यो सम्पूर्ण ढङ्गबाट चाहिँ नराम्रो भयो राम्रो भयो भनेर हुँदैन र जीवनमा पनि हुँदैन। मान्छेको भौतिक जीवनमा र राजनीतिमा त राजनीतिमा त झनै हुँदै हुँदैन।
होइन होइन, यहाँहरूले चाहिँ अहिले कुन अस्त्र फाल्नु भयो र उहाँहरूलाई चाहिँ चुप लगाउनु भयो भन्न खोजेको।
देश अस्तव्यस्त थियो, प्रचण्ड सरकारले केही पनि गर्न सकेको थिएन होइन, देशमा निराशा निराशा बढिराखेको थियो, काहीँ कतै पनि आर्थिक गतिविधिहरू बजारमा चाहिँ चलखेल हुनुपर्नेमा बन्दको बन्द प्राय थियो, काहीँ उत्साह पनि थिएन। त्यसो हुँदाखेरि यसको विकल्पको आवश्यकता थियो। त्यो विकल्प आवश्यकता हुँदाखेरि मुलुक बच्न, मुलुकको राजनीतिलाई एउटा दिशामा निर्देश गर्नका निम्ति र मुलुकका जुन आशा छ त्यो निराशालाई आशामा परिणत गर्नका निम्ति, जुन मुलुकमा चाहिँ अभावहरू छ त्यो अभावहरूलाई चाहिँ भनौँ न सम्भावनामा परिणत गर्नका निम्ति मेजर पार्टीहरू मिलेर चाहिँ अब जनताहरूलाई है के अनुभूति दिनुपर्छ।
तर हेर्नुहोस् त,
कहाँनिर अप्ठ्यारो छ, संविधानमा अप्ठ्यारो छ भने सबैको साथ लिएर संविधान संशोधन गर्ने, कानुनमा अप्ठ्यारो छ भने त्यहाँ मेजोरिटी प्रस्तुत गरेर कानुनलाई संशोधन गर्ने, काहीँ समस्याहरू छ भने ती समस्याहरूलाई समाधान गर्नुपर्ने। त्यसो हुँदाखेरि के हो भने राजनीतिक एकछिनका लागि चाहिँ राजनीतिक विचार आस्थाभन्दा पनि आस्था विचार भनेको त जनता सही हुँदासम्म, देश सही हुँदासम्म त्यो आस्था र विचार काम लाग्ने हो नि।
तर हिजोसम्म यहाँहरू नै होइन, तर हिजो यहाँहरू नै होइन, हाम्रो चाहिँ वामपन्थी विचार मिल्ने आफ्नै पार्टीको सरकारलाई गिरावट गरेर चाहिँ प्रजातान्त्रिक दललाई चाहिँ प्रधानमन्त्री स्वीकार्नलाई जाने यी विचार सिद्धान्तबाट विलुप्त भए भनेर माओवादीहरूलाई आरोप लगाउने, अन्य वामपन्थी दलहरूलाई आरोप लगाउने यहाँहरू नै होइन।
ती सबै कुराहरूलाई त्यति हो, सही कुरा हो तपाईँले भन्यो हो, त्यो तपाईँले भनेको सही कुरा हो।
अहिले चाहिँ यहाँहरूको कङ्ग्रेससँग अब मिल्यो विचारधारा।
त्यति बेला के थियो, नेकपा एक्लै आफ्नो खुट्टामा उभिएर संसदमा चाहिँ त्यो सङ्ख्या थियो जसले सरकार निर्माण गर्ने सङ्ख्या थियो नेकपासँग।
अर्को तथ्य, यति बेला तत्कालीन अवस्थामा के थियो, वामपन्थीहरू मिलेर पनि यहाँहरूको जस्तो वामपन्थी विचारधाराकै प्रधानमन्त्री भएर माओवादी केन्द्रको नेतृत्वमा सरकार थियो, यहाँहरू पनि सरकारमा सामेल हुनुहुन्थ्यो।
अहिले चाहिँ त्यो तथ्य र यो तथ्य त समान छ नि त।
32 सिट प्राप्त गरेको सरकारको के अरे पार्टीको नेताबाट सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सरकार निर्माण हुने सम्भव देख्नुहुन्थ्यो तपाईँ? एक पहिलो कुरा
तर लोकतन्त्रमा पहिलो र दोस्रो दल अथवा ठुला दलले मात्रै शासन गर्नुपर्छ भन्ने कुरा पनि होइन होला नि त।
होइन, लोकतन्त्र भनेकै बहुमत मेजोरिटीले रुल गर्ने हो भनेकै त्यही हो।
लोकतन्त्र भनेको यो पनि होला नि, अल्पमतको पनि कदर हुन्छ।
अल्पमतको कदर हुन्छ, बल्ल अहिले कदर भयो। त्यो 32 सिटको कदर चाहिँ के हो भने वास्तवमै न्यायोचित भनेको लोकतन्त्र भनेको के भयो भने अहिले भयो। उहाँहरू प्रतिपक्षमा जाने, उहाँहरूले उठाएका राम्रा माग छन् भने हामी त्यहाँ बैरभाव गर्दैनौँ, उहाँको लागि सम्मान गर्छौँ, उचित व्यवस्थापन गर्छौँ, उहाँहरूका राम्रा कुराहरूलाई ग्रहण गर्छौँ र इम्प्लिमेन्टेसन गर्छौँ र त्यसै कुरा हुन् अथवा आग्रह पूर्वबाट बोलिएका कुरा हुन् भने सरकारले चाहिँ त्यो गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा हुँदैन। त्यस कारणले म अघि तपाईँको कुरा चाहिँ महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको थियो, त्यो नेकपा हुँदाखेरिको परिस्थिति अर्को थियो, त्यति बेलाको वस्तुगत स्थिति पनि फरक थियो र पार्टीको राजनीतिगत परिस्थिति पनि फरक थियो। तर आजको समीकरण नयाँ हुनुमा चाहिँ वस्तुगत स्थिति पनि फरक हो र राजनीतिक स्थिति पनि फरक हो। हामी चाहिँ स्वच्छ मनका साथ चाहिँ हो तपाईँले भने जस्तै गरिकन अलि सैद्धान्तिक र राजनीतिक र वैचारिक हिसाबले पनि पार्टी एक समीकरण भयो भने अझ मुलुकमा तपाईँले उहाँहरूले हामीले देखेका जुन समाजवादको हो, जो कम्युनिस्ट समाजवादको जुन सपना छ त्यो सपनालाई छिटोभन्दा छिटो साकार गर्न सकिन्छ कि भनेर हामीले आफूले गुमाउँदै पनि हाम्रो सिट धेरै हुँदा पनि कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनाएका हौँ। तर प्रधानमन्त्री उहाँका निम्ति के पचेन त्यो उहाँले जहिले पनि के भने हामी काम गर्नका निम्ति उहाँले भनेको कुरामा सहीमा सही छाप गर्दै हिँडिराखेका छौँ। उहाँहरू सँगै सँगमा बसिराख्नु भएको छ र कहिलेकाहीँ के भन्नुहुन्छ, राति राति गएर चाहिँ के भन्नुहुँदो रहेछ भने होइन हामी त यसो गर्नुपर्छ, यो परिवर्तन गर्नुपर्छ, अर्को गर्नुपर्छ भनेर चाहिँ डबल स्ट्यान्डमा खेल्ने कुराले गर्दा आज प्रचण्ड कमरेडको चाहिँ एउटा के दुईवटा नाउँमा टेक्दाखेरि के बिगाएर चुहाइन्छन् भन्छ नि, त्यही स्थिति भएको हो त्यो।
तर प्रष्ट तथ्य जनताले पनि यति बेला राम्रोसँग निहालिरहेका छन्। तत्कालीन अवस्थामा विगतका सरकारहरूमा के भयो जनताले मूल्याङ्कन गर्ने कुरा हो, तर अहिले जनताले पनि भन्दै आइरहेको कुरा चाहिँ यति बेला चाहिँ प्रचण्ड नेतृत्वको सरकारले चाहिँ भ्रष्टाचार र सुशासनका विरुद्धमा अगाडि बढेको थियो, राज्यका संयन्त्रहरूलाई काम गराइरहेको थियो। यति बेला चाहिँ वास्तवमै भ्रष्टाचारीहरू मिलेर बनेको सरकार भनेर अहिले त जनताले पनि भन्न थाले, पब्लिकले पनि भन्न थाले, यहाँले पनि सुनिराख्नु भएको होला।
कहीँ होइन, पब्लिक होइनन्, केही माओवादीका मित्रहरूले भनेका कुरा हुन्, फेसबुकमा लेखेको कुरा यथार्थले त्यो हुँदैन नि। यथार्थ भने त के हो भने माओवादी त्यसो हो भने ल ठिक छ, राम्रो गर्नुभयो, कानुनी प्रोसेसले गर्ने हो, प्रधानमन्त्रीले चाहेर पनि मात्रै भ्रष्टाचारी भ्रष्टाचार भन्दैन, त्यो सिस्टम र संयन्त्रले गर्ने हो, त्यति कुरा हामीले बुझ्नुपर्छ।
तर तथ्य पनि हेर्नु भएको होला नि त यहाँले,
तर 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 ठिक छ, उहाँले गरेका कुरा राम्रै कुरा, राम्रै काम गर्नुभयो, ल ठिक छ मानौँ। अनि वर्षमान पुन अनि तपाईँको ठुला ठुला मिडियाको उसमा आएको होइन, सुनकाण्डमा मुछिनु भएको भनेर, अनि उपराष्ट्रपतिका छोरा र उपराष्ट्रपतिका परिवारसहितको पूर्व उपराष्ट्रपतिको कुरा आएको होइन।
उहाँहरूले त छानबिन गर्नुहोस् भनिराख्नु भएको थियो।
हो, उहाँहरूले के गर्नुभयो भन्नुहुन्छ भने अर्का मान्छेहरूलाई अर्का मान्छेको 2% दोष भए पनि जेलमा गएका छन्, त्यसका निम्ति पनि धन्यवाद है फेरि। तर 100% चुर्लुम्मै सुनकाण्डमा डुबिएका, चुर्लुम्मै भ्रष्टाचारमा डुबिएका होइन, ती काण्डहरू खोइ त। त्यसो गर्ने हो भने प्रचण्ड कमरेडले के भन्न सक्नुपर्छ? हामी मान्थ्यौँ के प्रचण्ड कमरेडलाई, अझ पनि मानौँला, उहाँहरूले सत्ता पाउनुभयो भने के भने सबैभन्दा यो देशको ठुलो भ्रष्टाचारी म हुँ, मैले गरिबका छोराहरूलाई युद्धमा पनि लडाएँ र तिनीहरूकै नाममा मैले भ्रष्टाचार गरेर उहाँहरूको हातको चेक खोसेर पनि मैले परिवार पालेँ भनेर जब उहाँहरू चाहिँ अख्तियारमा मलाई पक्रिनुहोस् है भनेर जुन दिन अख्तियारमा जानुहुन्छ नि, जुन दिन कटघरामा जाने साहस गर्नुहुन्छ नि, त्यस दिन हामी प्रचण्डलाई कमरेडलाई मान्छौँ कि होइन भने एउटा गाउँमा के कुरा गर्छन् भन्नुहुन्छ भने नि, बुहारीलाई तर्साउनका निम्ति छोरीलाई पिट्छन् भन्छ नि। यस्तो प्रकारले गर्दाखेरि नेपाली जनता, केही माओवादीहरू आँखामा पट्टी बाँधेका माओवादीहरूका निम्ति त त्यो कुरा सही होला, मुलुकका यो जुन चेतनशील जनता नागरिकहरू, अहिलेका 21औं शताब्दीका नागरिकहरू
तर अहिले यहाँले जसरी नाम लिनुभयो, नामै लिएर भन्नुभयो, अब उहाँहरूलाई कारवाही गर्नलाई चाहिँ केले हेरिरहेको?
विश्वस्त छैनन्।
यहाँहरूको नेतृत्वमा सरकार छ, यहाँकै पार्टीको अध्यक्ष चाहिँ स्वयं प्रधानमन्त्री हुनुहुन्छ, अब गर्न सक्नुहुन्छ कारवाही उहाँहरूलाई?
होइन, हामी प्रोसेसमा होइन, जो मैले भन्न खोजेको कुरा मैले होइन, उहाँहरू होइन,
अनि यहाँ आफूलाई चाहिँ प्रोसेस गर्नुपर्ने, विधि विधान मान्नुपर्ने, अनि उहाँहरूलाई अरूलाई चाहिँ विधि विधान राज्यका संयन्त्रहरू प्रोसेस मान्नु नपर्ने अवस्था हो।
मैले त्यो भनेकै छैन, मैले भनेकै थियो विधिको शासन त मान्नै पर्छ, रुल अफ ल मान्नै पर्छ। मन परेर मन परेको आधारमा होइन, सत्य तथ्यताको आधारमा चाहिँ विषयवस्तुको निर्क्योल हुनुपर्छ।
प्रश्न गर्नुहोस्, अब सक्नुहुन्छ यहाँले नाम उच्चारण गरेका व्यक्तिहरूलाई भ्रष्टाचारी हुन् भने उहाँहरूलाई चाहिँ कारवाही गर्न सक्नुहुन्छ?
हामी अनुरोध गर्न चाहन्छौँ र हाम्रो अख्तियारका राज्यका संयन्त्र पूर्वाग्रह आग्रहबाट होइन है, फेरि होइन, हामी प्रधानमन्त्री हामीले प्राप्त गरेका छौँ। प्रधानमन्त्री भएका कारणले गर्दा प्रचण्ड र प्रचण्ड कमरेडका वरिपरिका मान्छेहरू भ्रष्टाचार जो नाम आएका छन् है, ती मान्छेहरूलाई भित्र हाल्ने के आधार मैले भन्ने हो, त्यो राज्यका संयन्त्रहरू लाग्नुपर्छ एक। र अघि तपाईँले गिरिबन्धुको कुरा उठाउनु भएको छ नि, त्यो कुराले चाहिँ के हो भने यो वाहियात कुरा हो। यो काम नपाएपछि मान्छेहरू के गर्छ भने मुख चलबल्याउँछ अरे के, काम नपाएपछि मुख चलबल्याउने यो तौर तरिका मात्रै हो।
यहाँहरूको नेतामाथि यहाँहरूमाथि लागेको चाहिँ वाहियात हुने, अनि यहाँहरूले अरूलाई आरोप लगाएको चाहिँ ठिक हुने हुन्छ?
त्यस कारणले होइन होइन भ्रष्टहरूले मुलुकको सार्वजनिक जग्गालाई हडप्दै छोरा जुवाई सासू ससुरा त्यहाँ नभन्दा मितका पनि मित्रहरूलाई पाल्न परेका यी राज्यको सत्तामा दोहन गरेका मान्छेहरूबाट जग्गालाई चाहिँ खोसेर जग्गालाई ल्याएर र एउटा चाहिँ के भन्नुहुन्छ भने एउटा चाहिँ राज्यले त्यसलाई चाहिँ राज्यबाट त्यसले चाहिँ धेरैभन्दा धेरै राजस्व पाउने गरिकन नियम बनाएको हो।
सार्वजनिक जग्गा हडप्ने भन्दाखेरि भोलि
होइन मुलुकमा तपाईँ होइन मुलुक बग्नु, मुलुकमा दुईवटा कुरा हुन्छ
यहाँलाई नै पार्टीबाट कारवाही होला, यहाँकै नेताहरू हुनुहुन्छ फेरि त्यसमा चाहिँ, अब नाम नलिए पनि
होइन होइन मुलुकमा कस्तो मुलुकको विकास कसरी हुन्छ त? अनि हाम्रो जग्गा बाँझो, सरकारको जग्गा बाँझोको बाँझै राख्ने, बन्जरको बन्जरै राख्ने, अनि व्यक्तिको जग्गामा उत्पादन नहुने, अनि घर ठुला लगाएर चाहिँ तपाईँको चाहिँ देशको विकास हुन्छ, राजस्व आम्दानी हुन्छ र हाम्रो जिडिपी बढ्छ, बढ्दैन। त्यसका निम्ति अहिले जुन जुन राष्ट्रहरू अगाडि बढेका छन् तिनीहरूको पहिलो प्राथमिकता के छ भने जग्गा बाँझो रहनु हुँदैन, त्यो जग्गा लिजमा दिनुपर्छ। अहिले पनि म सरकारलाई के भन्न चाहन्छु भने सडकमा अहिले हेर्नु नेपालको कस्तो छ, 42 मिटर यता सडक, 42 मिटर उता सडक, राजमार्ग के अरे राजमार्ग बनाउने भनेर त्यो नक्साङ्कन गरिएको हुन्छ। त्यो बाटो हाम्रो अहिले निर्माण कति भयो, 7 मिटरभन्दा धेरै निर्माण भएको हुँदैन। त्यो 42बाट यता 40 मिटर झन्डै 40 मिटर यता झन्डै बन्जर भएको हुन्छ। अब राज्यले यस्तो पोलिसी बनाउनुपर्छ, त्यहाँ बिचमा पनि काम गरी खाने मान्छेलाई उत्पादन गर्न दिनुपर्छ, अनि हुने हो नि। त्यसका निम्ति के हुन्छ, राजमार्गको यताउता सरकारी जग्गालाई चाहिँ हामीले लिजमा दियौँ, 1 महिना 2 महिना 3 महिनाका निम्ति लिजमा दियौँ भने दुईवटा त्यो हुन्छ। एउटा गाडी आइराखेको हुन्छ, त्यहाँ उत्पादन पनि भयो भने सट्टै गाडीमा हात रोक्दाखेरि त्यो बजारसम्म जान्छ, एक्सेस पनि भयो। दोस्रो कुरा के पनि हुने भयो भने त्यहाँ उत्पादन पनि बढ्यो, अनि मान्छे चाहिँ रोजगार पनि भयो। अनि रोजगारी रोजगारी बेरोजगारी अन्त्य गर्छौँ भने तपाईँले केही काम नगर्ने, मैले केही काम नगर्ने, हाम्रो बुवाले घरमा काम नगर्ने, हाम्रो चाहिँ दिदीबहिनीहरूले खेतमा काम नगर्ने, अनि कहाँबाट समृद्धि बनाएर ल्याउने?
हो, ठिक यहाँले।
समृद्धि हुँदैन। त्यसका निम्ति यो सरकारलाई मैले के अनुरोध गर्न चाहन्छु भने अहिलेको सरकारले कसले के भन्यो भने आफू हामी सही हुनु पर्यो, हामी उभिएको ठाउँ चाहिँ धरातल सही हुनु पर्यो होइन। कसैले त लडिहाल्छस् भनेर पनि लडिँदैन, कसैले त लड्दैन भनेर पनि लड्दैन। त्यस कारणले आफू जहाँ उभिएको छ त्यो धरातल सही हुनु पर्यो, त कसले के भन्यो भन्ने अर्थ छैन। त्यस कारणले गिरिबन्दीको टीको सन्दर्भमा पनि म तपाईँहरूको टेलिभिजन मार्फत स्पष्ट हुनु, म काङ्ग्रेसका नेताहरूलाई पनि स्पष्ट हुन अनुरोध गर्न चाहन्छौँ। अहिले केही साथीहरूले भनिराख्नु भएको छ, हिजो तपाईँको सरकार थियो त, सरकार हुँदाखेरि किन गर्नु भएन त? अनि बोल्नका निम्ति र स्टन्टबाजी गर्नका निम्ति र अर्कालाई खुइल्याउँदाखेरि आफू ठुलो बन्छु भन्ने मान्यता जुन नन पोलिटिकल जुन थिङ्किङ छ नि, त्यो थिङ्किङको चाहिँ पराकाष्ठा हो। यस्ता पराकाष्ठा गरेर चाहिँ मुलुक बन्दैन है।
तर अब हेर्नुहोस्, मुलुक बन्ने सवालमा पनि जस्तो राजनीतिमा सफल हुने भन्ने कुरा त सत्तासम्म पुग्ने अथवा चाहिँ जनताले विश्वास गर्ने कुरा होला नि, यति त मान्नुहुन्छ नि?
सही कुरा बोल्ने गरौँ कि स्वाभाविक हो। जनताले विश्वास त हामीले त गरेको बेला बेलामा परीक्षण त गरेकै छ नि त जनताले।
अब ठिक छ, अब ठिक छ।
हामी त जहिले पनि के भन्छौँ भने नि, हामी हाम्रो मेनिफेस्टोको आधारमा, हाम्रो दृष्टिकोणको आधारमा र हाम्रो अबको 5 वर्ष कसरी जाने भन्ने कुरा त जनताको बिचमा हामी जान्छौँ। जनताले जति जति मन पराउनु भयो त्यति हामीलाई मतदान गर्नुहुन्छ। त्यो मतदान गरेको आधारमा हामी शासनमा बस्ने कि सत्तामा बस्ने कि प्रतिपक्षमा बस्ने कुरा त त्यो त लोकतन्त्रमा जनताको सर्वम अधिकारको कुरा हो।
उसो भए मैले यहाँलाई अन्तिममा चाहिँ उसो भए यहाँ चाहिँ व्यक्तिगत रूपमा राजनीतिमा असफल व्यक्ति हो स्वीकार्नुहुन्छ?
म आफूलाई असफल सफल भनेर मैले कहिले मूल्याङ्कन गरेको छैन। म एक कर्ता हो, मैले सङ्गठनमा म प्रतिबद्ध मान्छे हो, मैले सङ्गठनले अडाएको काम गर्नुपर्छ। मेरो सङ्गठनको विधि नीति र सिद्धान्त विधानले के बोल्नुपर्छ त्यसलाई मैले प्रमुख ठान्ने हो। मैले जहाँ बस्छु, जुन तहमा बस्छु, त्यहाँ जनताका कुराहरूलाई, जनताका आवाजहरूलाई बोल्ने हो। अवसर पाउँदाखेरि त्यो अवसरलाई चाहिँ सही ढङ्गबाट, अझ फराकिलो ढङ्गबाट, अझ क्रिएटिभ तरिकाले, अझ रचनात्मक तरिकाले, अझ सृजनात्मक तरिकाले त्यसलाई चाहिँ त्यो अवसरलाई जनताको पक्षमा दोहन गराउने हो। होइन आफूले केही होइन अवसर पाएको छैन भन्दाखेरि चाहिँ पार्टीको कार्यकर्ताको सन्दर्भमा सधैँ लागिराख्ने। म
पार्टीले यहाँलाई पटक पटक विश्वास गर्यो, पार्टीले चाहिँ विश्वास गर्यो
politics is not business, politics is not business, politics is my passion.
होइन? मेरो प्रश्नको आशय पार्टीले चाहिँ यहाँलाई विश्वास गर्यो तर जनताले चाहिँ विश्वास गरेनन् नि यहाँ राजनीतिमा लागेर।
यसो हो, यो तपाईँले चुनावलाई लिएर कोट्याउन खोज्नु भएको हो, धन्यवाद। तपाईँको यसो हो, जति शक्तिशाली भए पनि तपाईँको चाहिँ 4-5 जना मान्छेहरू आउँदाखेरि उसको शक्तिले के अर्थ लाग्दैन। म 3 डाउन भनेर कराटे सिकेको भनेर अर्थ लाग्दैन। म यत्रो यत्रो चाहिँ हो, म चाहिँ अब भन न यो राष्ट्रिय प्लेयर हौँ भनेर प्लेयर हौँ भनेर पनि अर्थ राख्दैन। त्यसका निश्चित हुन्छन्। एकसँग एक जाँदा, एकले दुईजनासम्म हुन्।
हामीलाई त कस्तो छ, नेकपा एमाले जनताको पक्ष, जनता नेकपा एमालेको पक्षमा छन्, एमालेको पक्षमा हुँदाखेरि स्वाभाविक रूपमा मेरो निर्वाचन क्षेत्र मेरो पक्षमा पनि छन्। त्यस कारणले त मैले चाहिँ भन्नु के हो भने 5-6 वटा पार्टीहरूको घेराबन्दीको बीचबाट मेरो उत्साहजनक मत, झन्डै विजय भएको मत, हामी त के थियो, म त एउटा सामान्य पब्लिक मान्छे, म नगेन्द्र शाही नेसनल र एमालेको केन्द्रीय सदस्य बाहेक मेरो अरू कुनै पहिचान छैन। पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री, पूर्व फलानु पूर्व फलानु भन्ने त मेरो त केही परिचय छैन नि। एउटा मेरो व्यक्तिगत परिचय र सँगसँगै मेरो पार्टीले दिएको मेरो पोजिसनको परिचयमा मात्रै जनताको बिचमा जाँदाखेरि 17-18 हजार मत आउने कुरा चान्चुने कुरा होइन। जनताले मलाई नपत्यायो हो र म असफल मलाई कसरी भन्छु? मैले जित्न नसकेको हो त असफल मैले भन्छु। त्यसका निम्ति चाहिँ मैले के हो भने जनताहरूलाई, म कालीकोटका जनताको निम्ति चाहिँ अरू जितेकाहरू चाहिँ अहिले सिंहदरबारमा गयो भनेपछि उनीहरू संसदमा गयो भने काहीँ चाहिँ बोल्नुपर्छ कि भने निन्द्राको ट्याब्लेट खाएर जान्छन्, साथीहरू सुते हुन्छन्। तर मैले त ट्याब्लेट खानु परेको छैन, तपाईँले माया गर्नुभएकै छ होइन।
तर मुख्यमन्त्री
मैले राष्ट्रिय पत्र पत्रिकामा कालीकोटका विषयहरू मैले जबरजस्त ढङ्गबाट मैले सके जति उठाएको छु, टेलिभिजनबाट उठाएको छु, जनताहरूको बिचमा उठाएको छु।
यहाँले विषय उठाउनुभयो, यहाँसँगै उम्मेदवार हुने व्यक्तिले त मुख्यमन्त्री भएर काम गरेर देखाइदिनु भयो नि त। यहाँले त समस्यामा
के देखाउँ, त्यो त जनताको बिचमा जाने हो। तपाईँ यहाँको टेलिभिजनलाई म अनुरोध गर्न चाहन्छु, कालीकोट सायद म भनिदिउँला भन्नका निम्ति, उहाँहरूको चित्त बुझाउनका निम्ति सिङ्गापुरभन्दा राम्रो छ हाम्रो कालीकोट, चाइनाको हवाई क्षेत्रभन्दा राम्रो छ, काहीँ चाइनाको सिचुवानभन्दा राम्रो छ, म भनिदिउँला बेजिङभन्दा राम्रो छ, साङ्घाईभन्दा त्यहाँ उत्पादन के अरे ठुला ठुला कम्पनीहरू छन्, न्युयोर्कभन्दा ठुला भवन छन्, म भनिदिउँला, तर कालीकोटको जनताले थाहा पाउनु पऱ्यो नि, विश्वास गर्नु पऱ्यो नि त त्यो कुरा।
उहाँले काम गरेकै कारण त जनताले विश्वास गरेर निर्वाचन गरायो होला नि। त्यहीँका जनताले विश्वास गरेर त उहाँलाई निर्वाचित गरायो होला नि।
उहाँले एक सिङ्गल एकल एकल गइदिएको भए त के हुन्थ्यो हालत, त्यो चाहिँ त्यति बेलाको परिणाम हो। 5-7वटा म आफू सक्दैन, उहाँले त के भन्न सक्नु पर्थ्यो भने नि, होइन म देशमा गठबन्धन भए पनि मैले काम गरेको छु, यहाँ गठबन्धन हुँदैन, म सिङ्गल जान्छु, काम देखाएर जान्छु भन्न सक्नुभयो त। त्यसका निम्ति चाहिँ के हो भने यो जनतालाई थाहा छ कसले कति काम गर्न सक्छ। अवसर नपाएकाहरू त एक छ, अवसर पाएकाहरूले काम गर्न सके कि सकेनन्, कतिपटक देशको चाहिँ अब कतिपटक उसले अवसर पाउँदाखेरि मुलुकका जनताले, निर्वाचन क्षेत्रका जनताहरूले चाहिँ को अनुहारमा हाँसो आउने हो भन्ने कुरा हाम्रो जनताहरूले चाहिँ कालीकोटको नागरिकहरूले राम्रोसँग भलिभाँति बुझ्नु भएको छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य एवं कालीकोट जिल्ला इन्चार्ज नगेन्द्र शाही। उहाँसँग रहेर विशेष गरी समसामयिक राजनीतिक घटनाक्रम, देशमा भर्खरै मात्र फेरिएर बनेको नयाँ सत्ता समीकरण लगायतका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।